ताराजीलाई के भन्न चाहन्छु भने हजुर एकदमै सक्षम भएर के अरे संयम भएर हिँड्नु होला प्लिज है। तपाईँलाई यहाँ जति बेला पनि जसले पनि फसाउन सक्छ, एकदमै हजुर चाहिँ बी केयरफुल है।
अन्धो कारवाही अगाडि बढाउने प्रहरीलाई त्यो कल्पना बस्नेत भन्ने पास्टरलाई सिन्धुलीकी विगतमा कन्ट्याक्ट किलर काण्ड आफै बनाएकी उस
सत्य बोलिरहेको हुन्छ तर फटाहरूले के असत्य सुनिदिन्छन् कि।
कोइरालाको नागरिकता छानबिन हुनुपर्छ भनेर सिडिओ कार्यालयमा निवेदन पेशे। त्यसै दिन मलाई लागु औषध र बलात्कारी जबरजस्ती करणी कुटपिट ज्यान मार्ने उद्योग जेसुकै भनेर कसरी मुद्दा लेखियो? त्यो सरकारी वकिल को हो? त्यसले के आधारमा मुद्दा लेख्यो?
राम्रो काम गर्ने मान्छेलाई हेर्नुहोस् टिक्न दिनु। त्यही भएर मैले ताराजी हजुरलाई के भन्न चाहन्छु, हजुर एकदमै बी केयरफुल है। अहिलेको सिनेरियोमा बी केयरफुल एन्ड नेक्स्ट सिचुएसनमा पनि बी केयरफुल, किनभने तपाईँ रहनुभयो भने सारा संसार रहन्छ। यदि तपाईँलाई कसैले फसाउन खोजिरहेको छन् यहाँ मिडियामा आएर बोल्न मलाई डर छ कि अहिले। अब मेरो सुरक्षा चाहिँ कसले दिने?
पक्कै।
तपाईँ आफू भन्नुहोस्, मेरो सुरक्षा कसले दिने? ताराजीको सुरक्षा कसले दिने? अरू अभियन्ताको सुरक्षा कसले दिने? कानुन एकदमै बलियो बनाउनु पऱ्यो क्या मेरो माग प्लिज क्या। म 10 औँला जोडेर भन्न चाहन्छु सरकारलाई नै, अब बन्ने सरकारलाई म आग्रह गर्न चाहन्छु प्लिज कानुन चाहिँ एकदम दरिलो बनाइदिनु। जसले गल्ती गरेछ नि गल्ती गरेकोलाई चाहिँ कारवाही हुन पर्यो क्या प्लिज। अनि मात्रै हाम्रो नेपाल र हाम्रो देश बन्छ क्या, नत्र बन्दैन। राज्यलाई कसले चाहिँ सञ्चालन गरेको छ क्या, राज्यको कानुनलाई कसले सञ्चालन गरेको छ, राज्यलाई चाहिँ कसले नचाहिरहेको छ, कठपुतली जस्तो कसले नचाहिरहेको छ क्या। यस्तो नचाउने मान्छेहरूलाई चाहिँ किन सरकारले छान्दैन अथवा किन व्यक्तिहरूले चाहिँ बुझ्दैनन्, यो संस्थाहरूले किन बुझ्दैनन्, किन चाहिँ हाम्रै नेपालमा चाहिँ राजनीति हुन्छ? सरकारलाई नचाउने व्यक्ति धेरै भए, राष्ट्रलाई नचाउने व्यक्तिहरू धेरै भए। राष्ट्रको लागि चाहिँ म राम्रो गर्छु, राष्ट्रलाई चाहिँ म राम्रो गर्छु, देशलाई देश विकास गर्छु भनेर जुन आएका व्यक्तिहरूलाई चाहिँ तल झारेका छन्। बलात्कारमा चाहिँ यसले फसाएको छ, यसले कति यसले राजनीति छ भने त्यहाँ कुनै प्रुफै नभएको पनि दर्ता गर्न मिल्छ भने दर्ता गर्ने मान्छे को हो भने अचम्म लाग्छ क्या। त्यही भएर त मैले भन्छु कानुन छैन गतिलो भन्नु खोजेको क्या। कानुन छ राम्रो, कानुनलाई चाहिँ खेलिरहेको छन् क्या यहाँ भिक्टिमहरू राजनीति गरिरहेको छन् क्या।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित गायक समाजसेवी बिश्वराम कार्की हुनुहुन्छ र पछिल्लो समय जति पनि समाजमा घटिरहेका छन् यिनै घटनामा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
त नमस्ते हजुरलाई, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
सर्वप्रथम त यहाँ जति पनि अनौठो मिडिया हेर्नुहुने सम्पूर्ण आदरणीय मेरो प्यारो प्यारो आमा बुवा दाजुभाइ दिदीबहिनी जति पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। र अहिले मेरो थोरै आफ्नै अफिसको कामले हल्का बिजी भइरहेको छु र नेपालमा अहिले विभिन्न काण्डहरू मचिरहँदा अथवा सरकार मौन भएको अवस्थामा रहँदा यहाँ धेरै राजनीतिक घुसपैठ अथवा तपाईँको राजनीतिकहरू केही कुराहरूमा चाहिँ राजनीतिक भएको मलाई महसुस भएको छ र यो भइराख्दा एकदमै दुःख लागेको छु, एकदमै दुःख मानिरहेको छु, दुःख लागिरहेको छ। र सबैजनालाई म भन्न चाहन्छु, सबैजनालाई यस्तो जो मान्छेहरूले यस्तो राजनीति गरिरहेका छन्, हाम्रो नेपाललाई चाहिँ बदनाम गर्नु खोजिरहेका छन्, जो भिक्टिमहरूले चाहिँ राजनीति गरिरहेका छन्, सबै सम्पूर्ण जनताहरूले चाहिँ यसको निहालिराख्नु भएको छ। यसको परिणाम चाहिँ एकदमै पछि गएर नराम्रो हुन्छ कि भन्ने चाहिँ मैले देखिरहेको छु। किन यस्तो काण्डहरू मचिरहेको छ भने यो सरकारले चाहिँ एउटा भूमिका राम्रोसँग ननिभाएको कारण चाहिँ आज यो घटनाहरू धेरै घटनाहरू घटिरहेछ।
ओके, तपाईँले भनिराख्दाखेरि जसरी पछिल्लो समय सन्दीप लामिछानेकै केसमा केन्द्रित रहेर कुरा गरौँ, जसरी तारा बरालले माइती नेपालकी सञ्चालिका अनुराधा कोइरालालाई नागरिकता छानबिनको विषयमा सिडिओ कार्यालयमा उजुरी दिनुभयो, त्यो उजुरी लगत्तै अहिले तारा बराललाई फेरि अर्को खालको एउटा फसाउने खालको ग्रान्ड डिजाइनले चाहिँ तारा बराल विरुद्ध उजुरी दिएको छ।
हजुर हजुर।
यो विषयलाई कसरी हेर्नुभयो?
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो व्यक्तिगत स्वतन्त्रमाथि अथवा जुनै पनि कुराहरू आइराख्दा जुन माइती नेपालले जुन कुराहरू सन्दीपजीको विषयलाई चाहिँ उहाँको जुन निवेदन दिने नाबालिका थिइन् उहाँलाई संरक्षण गरेर राखेको भन्ने विगत समयदेखि आइरहेको थियो, कुरा छर्लङ्गै थियो।
पक्कै पनि, पक्कै पनि,
र यो भइराख्दाखेरि चाहिँ अब यो एकपछि एक अब जस्तै रवि लामिछानेजीको जुन नागरिकताको चाहिँ छानबिन कार्यक्रम भयो, छानबिन गर्ने जुन मुद्दा दर्ता भयो, त्यो कुरामा चाहिँ अब यो कुराहरू आइराख्दा र जुन ताराजीले चाहिँ त्यो एउटा माइती नेपाल भनौँ अथवा जो जो हुनुहुन्छ यहाँ त धेरै बाहिरको नागरिकताहरू लिएर बाहिरको नागरिकता लिएर यहाँ बसेका पनि छन् होइन।
पक्कै पनि, पक्कै पनि,
त्यो कुरामा चाहिँ छानबिन गर्ने अब निवेदन दर्ता गराउने त्यो पाइन्छ, त्यो एउटा आफ्नो अधिकार। भोलि म पनि अङ्कित नागरिक छु भने मलाई पनि पाइयो, दर्ता गराउनु पाइन्छ। यदि म दोषी ठहरियो भने मलाई पनि कारबाही हुनुपर्छ क्या, किनभने संविधानले दिएका कुराहरू र संविधानले राखेका कुराहरू नागरिक विधेयक, नागरिक जुन नागरिकता विधेयक छ त्यहाँ चाहिँ जे जे छ धाराहरूमा चाहिँ उल्लेखित भएका धाराहरूले चाहिँ के भन्छ भने यदि दोषी ठहरिएमा चाहिँ कानुन बमोजिम कारबाही हुन्छ भनेर लेखेको छ।
पक्कै पनि, कारबाही हुनु
किनभने हामीले जिताएर पठाएको, जनताले जिताएर पठाएको सांसदहरूले बनाएको कानुन हो यो, तपाईँ छर्लङ्ग छ।
पक्कै पनि।
चाहे त्यहाँ जो जो भएका छन्, चाहे विगतमा चाहिँ कस्तो छ भने हजुरको यो नागरिकताहरू चाहिँ बाहिरबाट लिएर आएका छन्, नेपालमा आउनु फेरि लिने अनि सांसद लड्ने, यहाँ धेरै अधिकांश धेरैको देखाएको छु मैले। तर कस्तो भन्दा नि कुनै मान्छे कुनै व्यक्ति सपोज अब एउटा ताराजीकै उदाहरण दिउँ अथवा कुनै व्यक्तिले होइन, योभन्दा विगतमा अरू अरू व्यक्तिहरू पनि आउनु भएको थियो नि, जस्तै अब तपाईँको एकदम राम्रो राम्रो आवाज उठाउने तपाईँको रवि लामिछाने पढ्नुहुन्छ विगत समयदेखि, हजुरको ज्ञानेन्द्र मल्ल होइन, ज्ञानेन्द्र साई हुनुहुन्छ होइन, अब धेरै धेरै हुनुहुन्छ कि जति पनि नेताहरू छन् नि आज जुन ठाउँमा पुग्नु भयो नि त्यसरी नै तपाईँको एउटा केही न केही चाहिँ भूमिका निर्वाह गर्दै अगाडि बढेर आज यो ठाउँ पुग्नु भएको हो।
ज्ञानेन्द्र साई।
तर जस त्यसरी नै कुनै व्यक्तिहरू चाहिँ आवाज नउठाइँदा सत्तामा गएपछि बिर्सिने रहेछ कि यो कुराहरू चाहिँ है, याद गर्नुहोस् है।
पक्कै पनि।
यही कुरालाई चाहिँ कहीँ न कतैबाट चाहिँ अब चिर्ने कामहरू अथवा तपाईँले दर्ता गराउनु भयो ठिकै छ, त्यसमा अब यदि नागरिकता छैन भने त्यहाँ डराउनु पर्ने कुरै छैन, नागरिकता छ भने छ, अब त्यो अनुसारको अब इन्भेस्टिगेसन हुन्छ, छानबिन हुन्छ होइन।
जसरी अहिले पछिल्लो समय तारा बरालमाथि नै यदि इङ्कित भएर जसरी एउटा त्यो समूह लागेको छ उनी विरुद्ध जसरी यो सन्दीपको विषयमा आवाज उठाइरहेकी छिन्, अब सन्दीपको विषयमा आवाज उठाउँदाखेरि हामी फस्न सक्छौँ, अब यसलाई चाहिँ कसरी थुन्ने भन्ने कुराले अहिले पछिल्लो समय यो मुद्दा चलाउनु भएको हो त?
हजुर हजुर हजुर। अनि मैले नै आवाज उठाएको छु नि, अब फस्नुहुन्छ सन्दीपजीको विषयमा चाहिँ होइन, जहाँ उहाँले चाहिँ अनुराधा दिदीको नागरिकताको चाहिँ छानबिन गर्नुपर्छ भनेर जुन मुद्दा दर्ता गएपछि यो घटना घटेको जस्तो लाग्छ।
पक्कै पनि।
किनभने योभन्दा अगाडि त सन्दीप लामिछानेको विषयमा त सबैजनाले बोल्नु भएको छ नि त। अब एउटा नागरिकताको कुरा आउँदाखेरि चाहिँ यो मुद्दा दर्ता गराइदर्ता उहाँलाई पनि अब लागु औषध के के यो छानबिन हाम्रो नेपाल प्रहरी के के गरिन् भनेर त्यो जुन हाल्नु भएको छ त्यो मलाई थाहा भएन।
लागु औषध व्यापार गरिन्, कारोबार गरिने।
अब त्यो विस्तृत जानकारी आएपछि भोलि अब अदालतले अथवा गर्ला, तर यो कुरा रहँदा रहँदै पनि प्रहरीले मजाले राम्रैसँग छानबिन गर्नुहुन्छ। यो कुरा म नेपाल प्रहरीलाई सल्युट गर्न चाहन्छु।
पक्कै पनि।
र अब सरकारले पनि के गर्नु पर्यो भने सरकारले पनि एउटा आफ्नो भूमिका चाहिँ निर्वाह गर्नु पर्यो। के हो त सत्य त ल्याउनु पर्यो है। जसले गल्ती गरेछ नि उसलाई कारवाही हुनुपर्छ कि मेरो माग चाहिँ है। सायद त्यसलाई चाहिँ मैले म एउटा राजनीति भएको हैसियतले है, म एउटा कुनै संस्थामा आबद्ध भएको कारणले अथवा तपाईँको म कलाकारको एउटा जुनै पनि संस्थामा रहेको कारणले चाहिँ म एउटा सत्य तथ्य बोल्ने मान्छे र जसले फन्डा गरेको छ, जसले तपाईँको कानुनलाई मिचेको छ, कानुनभन्दा माथि जान खोजेको छन्, त्यस्तो व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ। चाहे त्यो मैले भने विगत समयदेखि भनेको छु, यो कुरा हजुरलाई थाहा छ, हजुरको मिडियाबाट मैले बारम्बार भन्ने गरेको छु।
पक्कै पनि।
राज्यलाई कसले चाहिँ सञ्चालन गरेको छ क्या, राज्यको कानुनलाई कसले सञ्चालन गरेको छ, राज्यलाई चाहिँ कसले नचाहिरहेको छ, कठपुतली जस्तो कसले नचाहिरहेको छ क्या। यस्तो नचाउने मान्छेहरूलाई चाहिँ किन सरकारले छान्दैन अथवा किन व्यक्तिहरूले चाहिँ बुझ्दैनन्, यो संस्थाहरूले किन बुझ्दैनन्, किन चाहिँ हाम्रै नेपालमा चाहिँ राजनीति हुन्छ? हाम्रै नेपालमा हेर्नुहोस्, विश्वमा हेर्नुहोस्, तपाईँले युरोपमा हेर्नुहोस्, तपाईँको आएर यो मुस्लिम कन्ट्रीमा हेर्नुहोस्, यस्तो राम्रो कानुन छ कि होइन, त्यहाँ तपाईँले आफ्नो तरिकाले जिरहेको हुन्छ, आफ्नो तरिकाले हिँडिरहेको हुन्छ, त्यहाँ कसैले कसैको विरुद्धमा बोल्ने, कसैले कसैको बारेमा उजुरी हाल्ने त्यो काहीँ पनि हुँदैन क्या। तर यहाँ चाहिँ किन यस्तो भयो भन्दाखेरि गल्ती गरेको कारणले र यहाँ नेपालमा जति पनि बस्ने प्रविधि हो, राइट, हजुरले खुट्टा तान्ने प्रविधि र अर्को कुरा के भन्दाखेरि राज्यलाई चाहिँ यहाँ नचाउने व्यक्तिहरू धेरै भयो क्या, सरकारलाई नचाउने व्यक्ति धेरै भए, राष्ट्रलाई नचाउने व्यक्तिहरू धेरै भए।
नेपालमा के खुट्टा तान्ने प्रविधि।
राष्ट्रको लागि चाहिँ म राम्रो गर्छु, राष्ट्रलाई चाहिँ म राम्रो गर्छु, देशलाई देश विकास गर्छु भनेर जुन आएका व्यक्तिहरूलाई चाहिँ तल झारेका छन्, अगाडि बढ्न दिएकै छैनन्। हो, त्यही कारणले गर्दा आज युवाहरू आइराख्दा युवाहरूको नि कुनै न कुनै फन्डा मचाउने। हेर्नुहोस् है, तपाईँको अब रविजीकै एउटा उदाहरण दिउँ अथवा तपाईँ हर्क साम्पाङकै दिउँ, हजुरको राम्रो राम्रो व्यक्ति हाम्रो अरू अरू पार्टीमा राम्रो राम्रो व्यक्ति सांसद माननीय ज्यूहरू हुनुहुन्छ नि, उहाँहरूलाई अगाडि बढ्न दिनु न भनेपछि तैँ खाउँ मै खाउँ मै उ गरौँ, मै चाहिँ भिआइपी बनाउँ, मै चाहिँ एउटा ठुलो कोठामा बसौँ, ओहदामा बसौँ, अनि देशको जनताको लागि चाहिँ केही नगरौँ, भाँडमा जाओस् भन्ने यो प्रविधिले गर्दाखेरि आज कानुन क्या, कानुन जता लग्यो त्यता गएको छ है।
पक्कै पनि।
हेर्नु है, कानुन छ, यस्तो राम्रो कानुन छ, विश्वमै नमुना कानुन छ हाम्रो संविधान, तर त्यही संविधान नचाहिरहेछन्, फिली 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 नचाहिरहेछन् भनेपछि मलाई हजुर त्यतै लगिरहेछ भनेपछि कानुन चाहिँ कहाँ गयो?
एउटै व्यक्तिले जहाँ जता लग्यो त्यतै जान्छ त्यो काम।
कानुनले चाहिँ किन आज यो भयो? प्रशासन किन मौन बस्ने? प्रशासनलाई अरू कसले राजनीतिक दलहरू पेल्यो भने किन चुप लाग्ने? त्यो होइन क्या, प्रशासनको आफ्नो एउटा नियम कानुन छ, प्रशासन त्यही अनुसारले हिँड्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, सत्य तथ्यको आधारमा रहेर छानबिन पऱ्यो। हो, भोलि ताराजीले पनि गल्ती गरेछ, ताराजी पनि जेल जानुपर्छ है। फेरि मैले उहाँलाई नराम्रो भन्नु खोजेन, भोलि मैले क्या म बिश्वराम कार्कीले गल्ती गरेँ म पनि जेल जानुपर्छ कि यहाँ, तर फसाउँछन् कि यहाँ बुझ्नुभयो नि?
पक्कै पनि। तर यहाँ तर ती फसाउने व्यक्तिहरूलाई चाहिँ कारवाही हुने कि नहुने त?
त्यसलाई त झन् हुनुपर्छ नि भनेको। तपाईँ मेरो तिन पुस्ती थाहा हुँदैन, बिश्वराम कार्की तिन, अब सपोज एउटा उदाहरणको लागि मैले यसरी बोलिरहेको छु नि, मैले कसैले फसाउनु खोज्यो भने सपोज मान्नु है, तर तिन पुस्ती हेर्नुहोस्, मैले योभन्दा अगाडि आज म 40 वर्षमा टेक लाएँ भने 39 वर्षसम्म मेरो काम के थियो त्यो हेर्न सकिँदैन।
पक्कै पनि।
छानबिनमा सबै कुरा आउँछ होला, खान्छ कि खाँदैन, अथवा अफिङ खान्छ कि खाँदैन, अथवा लागु औषध कसले भनौँ एउटा लागु औषधै कुरा आयो नि, एउटा सपोज मानौँ उदाहरण दिएँ है, त्यो कुरा त म आज 100-200 जना रोजगार दिएर बसेको मान्छे, भोलि मैले देशलाई जनतालाई राम्रो होस् भनेर बोलेर हिँड्ने मान्छे भनेपछि मैले भोलि त्यही विषयमा बोल्दा बोल्दा मैले चाहिँ अनि सरकारलाई भनौँ एउटा कसैलाई पावरमा लिएर म अगाडि बढ्न मिल्छ?
तारा बराललाई पनि त्यो केसमा आयो।
मिल्दैन नि। देश र जनताको लागि चाहिँ मैले पावर लिने हो, देश र जनताको लागि चाहिँ मैले पावरमा रहने हो, देश र जनतालाई चाहिँ मैले गर्न सक्छु भन्ने एउटा जुन अठोट छ मेरो, जुन मेरो विश्वास छ, त्यो अनुसारले म बोलिरहेको छु, हिँडिरहेको छु, गरिरहेको छु, गर्ने ठाउँमा पनि गर्छु र न्यायमा परेका मान्छेहरूलाई चाहिँ न्याय, अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ न्याय दिने कोसिस म गर्छु बारम्बार। चाहे हजुरलाई पर्ला, भोलि अरूलाई पर्ला, म नेताहरूको पछाडि नै जान्छु, नजाने होइन, नेताहरूलाई पर्दा पनि म सहयोग गर्छु, नगर्ने होइन, तर राम्रो नेतालाई चाहिँ म मान्छु, सहयोग गर्छु, उहाँको लागि चाहिँ म ज्यान दिन पनि तयार छु। तर आज यो कुराहरू रहिरहँदा राज्य चाहिँ कतातिर कसले चाहिँ सञ्चालन गरिरहेछ भन्ने चाहिँ ठुलो कुरा रहन्छ।
ओके, जसरी तारा बरालले एउटा देशमा जति पनि अन्यायमा परेका देशलाई घाटा हुने विषयलाई चाहिँ एकदमै प्रोत्साहन दिएर लड्नु भएको छ एउटा अठोट नारीको हिसाबले।
एकदमै हो हो हो, एकदमै।
उहाँलाई नै एक किसिमको यस्तो खालको आरोप लाग्नु, उहाँलाई फसाउने ग्रान्ड डिजाइन बन्नु,
यो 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 कामै छैन, यो हावादारी हो क्या, केही नै होइन, यो हुँदै होइन। उहाँले जुन एउटा सत्य तथ्यमा रहेर जुन उहाँले चाहिँ एकदमै म जस्तै क्या सपोज मानौँ उदाहरणको लागि होइन, उहाँले एकदमै ठोस पद आधारको आधारमा चाहिँ उहाँले चाहिँ दर्ता गर्नुहुन्छ कि जे निवेदन पनि के उहाँले गर्नु नै हुन्छ क्या। उहाँ त्यस्तो
यदि उहाँलाई तलमाथि भएको खण्डमा बिश्वराम कार्कीको कस्तो सहयोग रहनेछ?
यस्तो हो, तल माथि यस्तो हो, भोलि प्रहरीले छानबिन गर्नुहुन्छ, म हेर्छु, सत्य तथ्य हेर्छु, कहाँ के भइरहेको छ सबै कुरा बुझ्छु। र यदि प्रहरीले छानबिन गरेको कुरामा चाहिँ हामीले यसलाई कहीँ केही गर्नु मिल्दैन। भोलि जो निवेदन दिएको छ अथवा निवेदन परेका छन्, जो उजुरी गर्ने छन्, भोलि दुवैजनाको छानबिन हुन्छ। अब यहाँ दोहोरो छानबिन हुन्छ। अब मुद्दा दर्ता मान्छे किन कसरी गरायो, ताराजीले भनेको कुरा सही हो नि त, मानव अधिकार छैन, मानव अधिकार नै हेर्छ होला नि त भोलि त्यो कुराहरू।
पक्कै पनि मानव अधिकारमा आज उजुरी दर्ता भएको छ।
हरेक संस्था छ हाम्रो, अनि भोलि उहाँको महिला सङ्घ संस्था छ, महिलामा जानुहुन्छ अब उहाँ होइन। हरेक कुरा त यदि उहाँलाई कसैले फसाउनु खोजेका छन् त उहाँ पनि त सेफ साइडमा बस्नु पऱ्यो नि। राम्रो काम गरेको व्यक्तिलाई त भने नि मैले पल्जीको आवाज उठाइरहेको त मलाई फसाउनु खोज्यो भने यहाँ छोडिदिनुहोस् न, तिनीहरूलाई मैले भने ठाडो चुनौती दिएँ, यदि तिमीहरूले हेर मेरो तिन पुस्ती हेर, मैले गरेको कामहरू हेर, मैले समाजमा गरेको कामहरू हेर, यदि मलाई फसाउनु तँ त्यो जेल गइस अहिले ठाडो मैले त्यसो भने म तँलाई मुद्दा हाल्छु, फेरि मेरो चरित्र हत्या गरेँ तैँले, तँलाई म मुद्दा हाल्छु। के कुराले मुद्दा हाल्छु भने तैँले मलाई फोन गरेर थर्काउनु पाउँछ भन्यो भने आज ताराजीलाई यसरी दिँदा त ताराजीको लागि नि त भोलि मान्छे त आउँछ, उहाँको लागि त जनता छ नि, आज राज्य छ, राज्यलाई म मान्छु, राज्यले गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि,
आज कोही व्यक्तिले तपाईँको निवेदन दियो भनेर तुरुन्तै लडेर जेल लानु पाइँदैन, यो कुरा तपाईँले बुझ्नुहोस्। मानव अधिकार छ, महिला अधिकार छ, मैले ताराजीको कुरा गरिरहेको छु है, फेरि हजुर अर्को कुरा गरिरहेको मैले हो।
पक्कै पनि।
राम्रो काम गर्ने मान्छेलाई यहाँ अगाडि बढ्नु दिँदैनन्। यस्ता भिजिलान्तेहरूलाई चाहिँ रोक्नु पर्यो क्या, प्रहरीले रोक्नु पर्यो भन्छु म, प्रहरीले प्रशासनले रोक्नु पर्यो।
रोक्ने चाहिँ कसले भने
अब यस्ता कानुनहरू चाहिँ लडेर गल्ती गरेकालाई चाहिँ लडेर जेल हाल्नु पर्यो क्या।
एउटा तपाईँ जस्तो तारा बराल जस्तो एउटा साहसी व्यक्तिहरूलाई त दिनदहाडै यस्तो गरिन्छ भने सामान्य परिवारका व्यक्तिहरूलाई के गर्छन् होला है?
मलाई हेर्नुहोस्, मलाई कसैले के गर्न सक्दैन, सिधै मैले के भने म गल्ती नै गर्दिनँ। पहिलो कुरो हेर्नु है, मेरो भगवान्, मेरो आज सबै भगवान् मेरो जनता हुन्छ है। आज प्रशासनहरू हुनुहुन्छ, आज प्रशासनको आडमा लगेर कसरी राजनीति गर्छ नि त्यो एकदमै गलत हो है। आज प्रशासन छ, हजुरको अदालत छ, तर अदालतलाई खेलाइरहेको छन् क्या केही व्यक्तिहरूले, प्रशासनलाई नचाहिरहेको छन् केही व्यक्तिहरूले। हो, यही कुरालाई चेन्ज गर्नको लागि नयाँ नयाँ व्यक्तिहरू पार्टीमा पनि युवाहरू आएर चाहिँ कानुन एकदमै बलियो बनाउनु पर्यो क्या। मेरो माग प्लिज क्या, म 10 औँला जोडेर भन्न चाहन्छु सरकारलाई नै, अब बन्ने सरकारलाई म आग्रह गर्न चाहन्छु, प्लिज कानुन चाहिँ एकदम दरिलो बनाइदिनु। जसले गल्ती गरेछ नि गल्ती गरेकोलाई चाहिँ कारवाही हुन पर्यो क्या प्लिज। अनि मात्रै हाम्रो नेपाल र हाम्रो देश बन्छ क्या, नत्र बन्दैन। यसरी तपाईँहरू अगाडि बढिराख्नु भयो भने तब जो सरकार बनाउनुहुन्छ, जो गठबन्धनले बनाउनुहुन्छ अथवा जे छ सरकार बन्छन्, प्लिज म 10 औँला जोडेर हात जोड्छु भन्छु, प्लिज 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 कानुन चाहिँ एकदमै राम्रो होस्, सत्यताको लागि हिँड्ने मान्छेलाई चाहिँ कानुन नलागोस् है भन्न चाहन्छु। यहाँ कतिले फसाउनु खोज्छन्, त्यस्ता फसाउने व्यक्तिलाई उल्टो कानुन लागोस् भन्न चाहन्छु क्या प्लिज।
ओके, तपाईँले यस्तो भनिरहँदाखेरि जसरी पनि अहिले एउटा अन्यायमा परेका व्यक्तिहरूको आवाज उठाउने खम्बा बनेर हिँड्ने जोसुकै व्यक्ति, तिनै व्यक्तिहरूलाई अहिले पछिल्लो समय एकपछि अर्को गर्दै मुद्दाहरू गर्ने, मुद्दाहरू लाएर 25 दिन 30 दिन कारागारमा थुनाउने यो प्रपञ्च भइरहेको छ।
हजुर
यसलाई चाहिँ रोक्नको लागि अब के गर्नु पर्ला त?
यस्तो मैले के भने, मैले भनिनँ हजुरलाई, अहिले एकछिन अगाडि पनि भने, कानुन चाहिँ एकदमै राम्रो हुनु पऱ्यो क्या। कानुन छ राम्रो होइन, कानुन चाहिँ यथार्थमा रहेर चाहिँ काम गर्नु पऱ्यो क्या प्लिज क्या। कसैले त्यहाँ कानुनलाई किन्ने काम नगरोस्, कसैले कानुनलाई हस्तक्षेप गर्ने काम नगरोस्, कानुनले त्यही भएर त तपाईँको सबै कुराहरू चाहिँ अगाडि बढ्छ क्या, राम्रो हुन्छ क्या। देश र जनतामा देश जनताले सुख पाउँछन् क्या, अनि पो हामी नेपाली छौँ भनेर अगाडि बढ्न पाउँछौँ। म हेर्नु अहिले म आनन्दले हिँडिरहेको छु, मलाई कसैले कहाँनिर फसाउँछ भन्ने डर भइसक्यो क्या। म अहिले मलाई डर छ क्या, म तपाईँको हजुरको मिडियामा आएर बोल्न मलाई डर छ क्या अहिले। अब मेरो सुरक्षा कसले दिने?
पक्कै
तपाईँ आफू भन्नुहोस्, मेरो सुरक्षा कसले दिने? ताराजीको सुरक्षा कसले दिने? अरू अभियन्ताको सुरक्षा कसले दिने? हामी देश र जनताको लागि बोल्न नपाउने, लोकतन्त्र गणतन्त्र बोल्न नपाउने, आज हाम्रो सुरक्षामा चाहिँ ऊ छ क्या, थ्रेट छ।
थ्रेट छ।
भनेपछि मैले के भन्ने अब तपाईँलाई भन्छु, म एउटा राजनीति भएपछि म एउटा कुनै कुनैमा रहेको अनुसार म संस्थामा रहे पनि अथवा जहाँ भए पनि मैले देश र जनताको लागि चाहिँ काम गर्छु। मलाई कुनै मलाई लोभ छैन, मलाई पैसाको लोभ छैन। मलाई आज तँलाई 50 लाख रुपियाँ दिन्छु त यो बोल भन्यो भने म बोल्दिनँ क्या, नराम्रो कुरा बोल्दिनँ क्या, म कसम भगवान् कसम म बोल्दिनँ। तर यथार्थमा रहनु पर्यो, सबैजना सक्षम हुनु पऱ्यो। सक्षम भएको व्यक्तिलाई चाहिँ कसरी फसाउन चाहन्छ अथवा सबैजना बुझिदिनु पऱ्यो भन्ने चाहिँ मेरो माग हो क्या। हजुरको मिडियालाई म आग्रह गर्न चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ जसरी अहिले तारा बराललाई यस्तो खालको एउटा आरोप लागिसकेको छ, यो आरोपको छानबिन पक्कै पनि हुनेछ।
हजुर हजुर हुन्छ, एकदमै डेफिनेट।
यदि छानबिन हुँदाहुँदै पनि तारा बराल यदि सत्य छन् भने पनि फसाउन खोज्ने गिरोहहरूलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ?
त्यो दर्तै लिनुहुन्न थियो भने सुन्नु न, म तपाईँलाई एउटा कुरा भनौँ, जुन जुन कुरामा उहाँलाई दर्ता गरेर मुद्दा दर्ता गराएछ नि, त्यो भनेको प्रुफ नभेटिकन दर्ता गराउनु मिल्दैन। कसरी यो दर्ता भयो भन्छु क्या
तर दर्ता भइसक्यो यहाँ सरकारी वकिल कार्यालयले त्यो निवेदन लेखे अरे।
म, अचम्म लाग्यो यहाँनिर चाहिँ मलाई शङ्का लाग्छ हो, तपाईँको प्रमाण भेट्नु पऱ्यो क्या। उहाँले त जुन जुन निवेदन दिएछ प्रमाण देखेर त निवेदन दियो हो नि त, प्रमाणै नभेटिकन अथवा तपाईँको लागु औषधमा हो अथवा बलात्कारमा चाहिँ यसले फसाएको छ, यसले कसो यसले राजनीति छ भने त्यहाँ कुनै प्रुफै नभइकन दर्ता गर्न मिल्छ भने दर्ता गर्ने मान्छे को हो भने अचम्म लाग्छ क्या।
पक्कै पनि,
त्यही भएर त मैले भन्छु कानुन छैन गतिलो भन्नु खोजेँ क्या। कानुन छ राम्रो, कानुनलाई चाहिँ खेलिरहेको छन् क्या यहाँ भिक्टिमहरू राजनीति गरिरहेको छन् क्या। त्यो कारण मलाई दुःख लागेको। म ताराजीलाई के भन्न चाहन्छु भने हजुर एकदमै सक्षम भएर के अरे संयम भएर हिँड्नु होला प्लिज है। तपाईँलाई यहाँ जति बेला पनि जसले पनि फसाउन सक्छ, एकदमै हजुर चाहिँ बी केयरफुल है। हजुर जस्ता अरू पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, बी केयरफुल। बोल्दाखेरि चाहिँ हामीले सत्य बोलिरहेको हुन्छ, तर फटाहरूले के असत्य सुनिदिन्छन् क्या, बुझ्नु भयो नि हजुरले है।
पक्कै पनि,
यहाँ यस्तो छन् क्या भनेपछि मैले राम्रो बोलिरहेको छु, मैले दुखी दिन दुखीलाई म घाउमा मलमपट्टि लगाइरहेको छु होइन, यसले चाहिँ काँडा काँडा पैसा उठाएर खाएर यसले गर्यो भन्छन्, यस्ता यस्तो आयो है कुरा। भनेपछि आज दिन चाहिँ मैले 1 रुपियाँ कसैको उठाएको पनि छैन ल। हेर्नु, मेरो भाइ छ बाहिर विदेशमा, उसले पठाउँछ, उसले कहाँ कहाँ अलिअलि साथीभाइहरूसँग उठाएर पठाउला, उसले आफ्नो व्यक्तिगत कति पठाएको छ, मैले व्यक्तिगत कति गरेको छु भने ए यसले सस्ता भने मेरो नसस्ता छ है। भनेपछि राम्रो काम गर्ने मान्छेलाई हेर्नुहोस्, टिक्न दिनु। त्यही भएर मैले ताराजी हजुरलाई के भन्न चाहन्छु, हजुर एकदमै बी केयरफुल है। अहिलेको सिनारीमा बी केयरफुल एन्ड नेक्स्ट सिचुएसनमा पनि बी केयरफुल, किनभने तपाईँ रहनुभयो भने सारा संसार रहन्छ। यदि तपाईँलाई कसैले फसाउनु खोजिरहेको छन्, यहाँ मैले बुझेको यो तर्क मैले राखिरहेको छु, हो यथार्थ नै हुनसक्ला होइन। त्यो खण्डमा यदि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले प्रहरीले भोलि निर्दोष ठहराउला अथवा आफ्नो ठाउँमा छ, त्यो कुरामा तपाईँले भोलि दोषी ठहराउने हरेक प्रपञ्चण्ड काण्डहरू मचाउनु खोज्छन्। हजुर यसबाट चाहिँ सचेत रहनु होला। तपाईँले गरेका, तपाईँले उठाएका मुद्दाहरू सबै ठिक छन्, मलाई चित्त बुझेको छ र आम नेपाली जनतालाई चित्त बुझेको छ, यो छर्लङ्ग छ। तपाईँ कमेन्ट हेर्नुहोस्, एउटा काहीँ ब्याड कमेन्ट छैन है।
पक्कै पनि।
भनेपछि राष्ट्रका, नेपाली राष्ट्रका हरेक जनताहरूले तपाईँलाई मन पराउनु भएको छ, आम नेपालीले मन पराउनु भएको छ, देश विदेशमा रहनुहुने सबैजनाले मन पराउनु भएको छ। र विगतमा तपाईँले कतिले गाली गरे, आज त्यो कुरा पनि हकिकत भएर निस्केका छन् भने तपाईँलाई म सल्युट गर्न चाहन्छु, किनभने एउटा महिला भएर यति आँटिलो हुनु भनेको चाहिँ देशको लागि यस्तो महिलाहरू चाहिँ अझै निस्किन पर्यो। जति पनि हुन्छ म सबै महिलालाई आग्रह गर्न चाहन्छु, हजुर सबैजना आउनु पर्यो, अझै एकजुट हुनु पर्यो, सबैजना युवा पुरुष महिला सबैजना एकजुट भएर देश र जनता खाँचो छ अझै के हजुर सबैजना आउनु पर्यो र देशलाई चाहिँ परिवर्तन गर्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो माग, उद्देश्य, सपना, जनचेतना सबै कुरा रहन्छ।
तारा बराल जस्ता महिलाहरूको खाँचो छ। हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so मच हजुरलाई पनि।